Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
उहाँहरूले पनि अब खोज्ने अवस्थाहरू चाहिँ सुरु भएको छ, खोज्छौँ भन्नुभएको छ धेरै स्रष्टाहरूले। अब हाम्रो पनि कहाँ कहाँ के के भएको छ यसमा चाहिँ हामी पनि खोज्छौँ, तैँले कुरा उठाइदिस् होइन, तैँले कुरा उठाइदिस्, अब हामीलाई पनि अलिक सजिलो भयो, हामीलाई चाहिँ बोल्न अलिकति सकिरहेको थिएनौँ, तैँले त आँट गरिस् केटा, अब हामी पनि अब हाम्रो सिर्जनाहरू खोज्छौँ भन्ने सुरुवात भएको छ।
हजुर, सहज भयो। खोज्छौँ।
अब न्याय अन्याय यसले चाहिँ पनिसमेन्ट बन्द गर्ने भन्ने त्यतातिर भन्दा पनि राम्रो वातावरण बनेर जाओस्, हामीले सिर्जना गरौँ, राम्रो राम्रो गीत सङ्गीतहरू तयार पारौँ होइन, श्रोता दर्शकहरूलाई राम्रो राम्रो गीत सङ्गीतहरू दिउँ होइन, आउने भावी भाइ बहिनीहरूलाई पनि राम्रो शिक्षा होइन चेतना सहितको दिउँ। खालि हामीले एकदम चाहिँ गीत सङ्गीत नचाहेर नाच्ने अनि त्यसपछि हा हु मात्रै त्यो हामी त्यस्तो खालको होइन एउटा भनौँ न उत्तौलोपन मात्रै होइन, शिक्षासहितको पनि हामीले जाने एउटा प्रवृत्तिहरू बसाउँ होइन। हामीले भनेको कुराहरू त श्रोता दर्शकहरूले अलिक सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ होइन। त्यो बुझ्ने क्रममा हामीले राम्रो दियो राम्रै हुन्छ, नराम्रो दियो नराम्रै हुन्छ। अनि अब जस्तो पनि अब गायक हुन सक्लान्, सङ्गीतकार हुन सक्लान्, अब अहिले के आयो, जस्तो गाए पनि ट्युनिङ स्वर मिलाइदिने भइहाल्यो होइन।
भइहाल्यो।
अब त्यो मेलोडीलाई तलतिर माथितिर लान मिलिहाल्यो होइन, अब त्यस्तो प्रविधि आएछ। अनि गीत सङ्गीत पनि अब अगाडिकै अग्रजहरूले अलिअलि बनाइहाल्नु भएको छ, यसो भाँचभुच पारेर पनि भइहाल्यो होइन।
भइहाल्यो। हजुर,
यहाँ त मेहनत भन्ने कुरा त छँदै छैन, अनि खालि ब्रोइलर कुखुरा जस्तो भएर होइन बाँच्नु त भएन नि त होइन।
छँदैछ।
साँच्चीकै ब्रोइलर कुखुराले बाँच्दा कस्तो सुनिन्छ भन्नुहोस् त, साँच्चीकै लुइचे साखिनी भाले गाउँमा बाँच्दाखेरि कति लामो कति मिठो स्वरले बाँच्छ होइन। ब्रोइलर कुखुराले बाँचेको कहिले सुन्नु भएको छ? तर यहाँ ब्रोइलर कुखुराहरू बाँच्न थाल्यो होइन। यो यथार्थमा आउनु पर्यो, त्यसरी भएन। फेरि मैले उहाँहरूलाई त्यसरी होच्याएको पनि होइन कि मतलब यस्तो आर्टिफिसियल आउनु हुँदैन भन्नु खोजेको है। फेरि यसमा फेरि अर्थको अनर्थ नलगाउँ।
त्यही त के छ दाइ, अब प्रकाश सपुतसँग तपाईँको कतिको कुरा हुन्छ फोनदेखि उसमा, भाइ यस्तो भयो भनेर के कसो दुवैजना?
बद्री भाइको सँग हाम्रो प्रकाशजीसँग बसेर आइसकेपछि भोलिपल्ट त्यस्तै मैले उहाँसँग फोन गर्दा फोन उठेन, अब बिजी हुनुहुन्थ्यो होला, अनि मेसेज गरेँ। मेसेज गर्दाखेरि मैले केही साथीहरूसँग सोधेँ, म एक्लै आफूले गरेँ होइन, सोधिरहेको छु, बुझिरहेको छु।
हजुर,
अब उहाँले त्यो राम्रो रेस्पोन्स नगरेको भन्दा पनि दाइ हजुरले आफ्नो विचार अब राख्दा भयो नि त भन्ने खालको भएपछि अब राख्दै गएँ। अब के होइन त, अब यति धेरै राख्नु आवश्यक त मैले ठानेको थिइनँ होइन, तर अब समयले अब राख्दै जानुपर्ने, अझै धेरै राख्दै जान्छु।
समयले।
अब त्यो त आउँछ नि समयहरू होइन, अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त बिस्तारै आउँछ नि त होइन। कस्तो कस्तो गीतहरू रेकर्ड भएका रहेछन्, कस्तो कस्तो गाएका रहेछन् होइन, त्यो सबै कुरा सबैको आउँछ। मेरो पनि चिनो पात्रोहरू खोदालिन्छ होइन, शम्भु राई पनि के हो त भन्ने कुरा, शम्भु राईले पनि एउटा फिल्टर, एउटा चाहिँ चिरफार होला होइन, सबैको चिरफार हुन्छ। अनि जो जो भिक्टिम भएका स्रष्टाहरू हुनुहुन्छ नि उहाँहरूले पनि खोज्नुहुन्छ। तर लोकगीतको बारेमा जसले भइहाल्छ नि भन्ने कुराहरू हुन्छ। लोकगीत हो, सबैको लोकगीत सबैको हुन्छ, तर लय कम्पोज सबैको हुँदैन, त्यसको कुनै व्यक्तिको हुन्छ, प्रयोग सबैले गर्नु पाउँछ होइन। तर त्यसको नैतिकता होइन, त्यसको आर्थिक, त्यसको सामाजिक, त्यसको मर्यादा जसले बनाएको हुन्छ त्यसैको सुरक्षित हुन्छ।
त्यही त दाइ, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ यही गीत सुन्छौँ हामीले, गलबन्दीको र उसको अलिकति तपाईँको लय र उहाँको लय के थियो थोरै सुन्छौँ दाइ, त्यसपछि हामी अन्त्य गर्छौँ।
ए म डेफिनेसन सहित भनौँ है त।
हजुर
औ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, यो मेरो हो।
हजुर
अब गलबन्दी च्यातियो तिमीले तानेर है, डोलाउन भनेको आफ्नै ठानेर, कहाँनिर अलिकति छ हो भन्ने कुराहरूमा चाहिँ गलबन्दी च्यातियो तिमीले तानेर, तिमीले तानेर, यहाँ फरक गर्नुभएको छ, ट्विस्ट गर्नुभएको छ।
हजुर।
आउ नाचौँ साथी हो कम्मर कसेर, मैले यसो गरेको छु। त्यो चिजलाई अरूले प्रमुख ठान्नुहुन्छ भने अरू मिलेको जति मेरो सङ्गीत झिक्दिँदा भयो, नमिल्दा है, कुरा नमिल्दा झिक्दिँदा भयो, आफ्नो सङ्गीत राखेर गर्दा भयो, होइन?
नमिल्दा
होइन भने समस्याको समाधानतिर आउनु पर्यो। मलाई तपाईँहरूले पैसा दिने पनि होइन, उहाँहरूले पैसा दिने पनि होइन, उहाँहरूको युट्युबलाई बन्द गर्ने पनि होइन, आरएस गरेको पनि छैन, होइन? मलाई आरएस गर्नु पनि छैन। भाइ छोरा अब नाति जस्ता मान्छेहरू भाइहरूलाई मैले त माया गर्छु, होइन? धेरै माया गर्छु। मैले जाने कुरा अझै म सहयोग गर्छु, होइन? यहाँ यस्तो अलिकति ल अलिकति हेल्प गर्नुहोस् न दाइ भने म पैसा लिन्न, म फेरि कपिराइट दाबी गर्दिनँ। तर कुरो कहाँनिर भन्छ भने सबभन्दा ठुलो कुरो त्यहाँ मिल्न जरुरी छ, सम्झौता गर्नु जरुरी छ।
जरुरी छ।
यदि त्यस्तो हुँदैन भने प्रक्रियाहरू धेरै छन्, प्रक्रियाहरू धेरै छन्। कसैले भन्ला नि त यहाँ कपिराइट अन्तर्राष्ट्रिय मापदण्ड जस्तो मिलेको छैन, हुँदैन, हुन्छ कि हुँदैन भन्ने कुरो त पछि त्यो समयले बताउँछ, होइन? त्यो त अप्ठ्यारो स्थितिमा जाँदै गर्दाखेरि के होइन, हिजो युद्ध 10 वर्ष युद्ध हुँदाखेरि त पहिला सुरु त 40 बुँदे माग राखेको थियो नि, लास्टमा त 12 बुँदे सम्झौताले सबै कुरा मिल्यो नि त, होइन?
हजुर, माग राखिएको छ। मिल्यो त्यो एकदमै एकदमै।
के अरे 28वटा माग त हरायो त, होइन?
हजुर,
12 बुँदेमा त सकियो त।
सक्यो त।
भनेपछि एउटा त्यो सबभन्दा ठुलो कुरो छलफल, बहस र समझदारी। केही उहाँ पछि हट्नुपर्छ, केही कुरामा पछि हट्नुपर्छ, अथवा केही कुरामा अगाडि बढ्नुपर्छ, केही कुरामा अगाडि बढ्नुपर्छ र त्यहाँ हात मिलाउने वातावरण बन्नुपर्छ।
मिल्यो, टेबल टक गर्नुपर्छ।
यदि त्यस्तो हुँदैन भने ठिकै छ त, आफ्नो आफ्नो बाटो छ, छँदै जाउँ, जाउँ, केही छैन, आफ्नो आफ्नो बाटो जाउँ, केही छैन, त्यसले जे निस्किन्छ निस्किन्छ, होइन?
एकदम एकदम। त्यही त नि, एकदमै दाइको भनाइ पनि हामी सुन्यौँ र मैले पनि हिजो मात्र सुनेको थिएँ शम्भु राई नेपालमै हुनुहुन्छ अरे भन्ने कुरा आयो क्या। शम्भु राई कता हुनुहुन्छ, शम्भु राईको नेपालमै हुनुहुँदो रहेछ, इन्टरभ्यू आएको आइछ भनेर भनिरहेको थिएँ। के छ दाइ, तपाईँ बाहिर पनि जानुभएको थियो र?
बाहिर म भर्खरै प्रोग्राममा त गएको थिएँ, कतार गएको थिएँ, इजरायलतिर थिएँ, गाउँतिर पनि गएको थिएँ, होइन?
ए हजुर, ए
गाउँ बस्तीतिर पनि प्रोग्राम गरिन्छु। इजरायलमा प्रोग्राम थियो अस्ति, नेपाली 6-7 अब 15-20 दिन भयो, होइन, आएको त। अब त्यो त जाने आउने क्रम त भइ नै रहन्छ।
त्यही त दाइ, अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँको एकदमै तपाईँलाई माया गर्ने होइन दर्शकहरूलाई चाहिँ शम्भु राई भनेर चिन्ने सम्पूर्णलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
अब मैले भने, अब मैले हात जोडेर फेरि मैले भन्छु, होइन, त्यसलाई अर्कै रूपले पनि कतिपय आउन थालेको छ।
हजुर,
शम्भु राईले हात जोडेर माफी माग्यो, माफी माग्यो।
जोडेर माफी मागे।
मैले यो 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 उसबाट मैले माफी मागेको हो कि यदि कतै निर्दोष र हामीलाई एउटा समान व्यवहार हेरेर, हामीलाई एउटा कलाकार सम्झेर हेरेर माया गर्नुहुने आम दर्शक महानुभावहरूलाई, श्रोताहरूलाई मेरो भनाइबाट काहीँ कतै चोट दिल दुखेको छ भने र मैले गल्ती तपाईँहरूप्रति मैले गल्ती बोलिहालेँ भने पनि त्यसको लागि त्यो गल्ती मेरो शब्दहरू म फिर्ता लिन्छु र माफी चाहन्छु। होइन भनेदेखि मलाई अन्याय अत्याचार परेको छ, मलाई न्याय दिनुपर्छ, होइन?
हजुर,
न्यायको लागि तपाईँहरूले बोल्दाखेरि केही फरक पर्दैन, तर रुचाउने कुरामा म त अलिक बुढो हुँदै गएको मान्छे हो। अब प्रकाश भाइ एउटा यङ हुनुहुन्छ, जवानी हुनुहुन्छ। अब रुचाउने कुरामा तपाईँ दर्शकहरूको इच्छाको कुरा हो, होइन?
अच्छा,
त्यसमा मलाई धेरै रुचा उसलाई नरुचा भन्ने मेरो त्यस्तो कुरा हुन्न नि। आरिस मैले किन गर्नु बिचरा भाइलाई, होइन? उहाँको युट्युबलाई बन्द किन मैले गर्नु, होइन? उहाँले त्यत्रो एउटा चाहिँ ख्याति पाइराख्नु भएको छ, उहाँको त्यो म्युजिक भिडियोको त्यो जुन बनाइ छ, त्यो कन्सेप्ट छ, कति राम्रो छ, होइन?
कहाँको कन्सेप्ट सेम सेम तपाईँको जस्तै जस्तै रहेछ कन्सेप्ट पनि।
होइन, अब त्यो मेरो अब त्यो देउसी चाडबाडको भयो, उहाँले चाहिँ एउटा गाउँले परिवेशको एउटा चाहिँ छ, होइन?
तिहारको गाउँ तिहारकै। हजुर,
तर उहाँको त्यो कन्सेप्ट म एकदम सम्मान गर्छु। मात्रै कुरा हो, लय हो, लय मेरो मिलेको छ, लय मिलेकोमा उहाँले जबरजस्ती गर्नुहुन्छ भने मिलेको लय झिकिदिनुहोस्, अरू उहाँको राखिदिनुहोस्, भइगयो, होइन?
यही भन्न चाहनुहुन्छ।
यही हो। हजुर हजुर, धन्यवाद।
Thank you दाइ, अमूल्य समय दिनुभयो। हजुरको यो गीतको कुरा चाहिँ छिटो समस्याको समाधान होस्, हामी पनि यही चाहन्छौँ। Thank.
म पनि त्यही चाहन्छु, अब सबै कुरा उहाँमा भर पर्छ। मैले उहाँलाई के भने के चाहिँ छोड्ने त, ल भन्नु न, मैले के गरिदिने, मेरो त नाम मेटिँदैछ,
चुप लाएर बस्नु पनि आफ्नो सिर्जना हो।
आफ्नो सिर्जना हराउँदैछ होइन।
हजुर।
म के गर्ने त, मैले के चाहिँ गर्नुपर्ने त होइन? शम्भु राई तेरो सिर्जना होइन, तँलाई तेरो नाम पनि छैन भन्नुहुन्छ भने ठिक छ, होइन भनेदेखि कुन कुन चाहिँ होइन त, ल के चाहिँ होइन त, त्यो त आउनु पऱ्यो नि त, टेबल टक गरौँ नि त, अनि विज्ञहरूलाई पनि राखौँ।
त्यो पनि टेबल टक गर्नु पर्यो। आहा आहा। हजुर। राखौँ।
मैले अहिले बनाएको लय हो भने त्यो 48 साल किन आयो, म किन बुढो भएँ,
कि मलाई यङ बनाइदिए पक्का छ त।
कि यङ हुनु पऱ्यो मैले होइन,
अनि 48 साल किन आयो?
48 साल किन आयो? अब यो एउटा कुरो नि,
48 साल मात्र नभएर 48 सालको तिहार किन आयो गीत बनाउनलाई?
तिहार किन आयो होइन, देउसी किन आयो होइन भनेदेखि
एकदमै ठिक भन्नुभयो दाइ।
त त्यही त मैले अघि पनि भने नि त, अब भगवान् भाइ एकदम मैले मानेको एकदम माया मन परेको मान्छे, जुन हामी क्यासेटहरूमा एकदम चाहिँ निकालिरहेको अवस्थामा ऊ पनि एउटा राम्रो हिट भएको मान्छे, खुब मलाई याद छ कि भगवान् भण्डारी एउटा त्यो पनि नाम पनि कस्तो भगवान्, भगवान् के भगवान् जस्तो हुनु पऱ्यो कि, भगवान् जस्तो हुनु पऱ्यो कि, राक्षस जस्तो हुनु भएन कि, मेरो भनाइ चाहिँ नि।
भण्डारी
अब मलाई त पीडा त त्यहाँनिर भयो कि भगवान्ले त्यस्तो गर्छ, भगवान्ले त त्यस्तो बोल्छ, भगवान्ले त सबैलाई समान व्यवहार पो हेर्छ त।
त्यस्तो बोल्छ। है तपाईँ पनि त जय शम्भु जस्तै शम्भु हो नि त।
भगवान्ले म त त्यही त समान हेर्छु नि त, सम्मान गर्छु चाहन्छु नि त, सम्मान गर्छु के। कमजोरी त सबैको हुन्छ, भगवान्को पनि हुँदो रहेछ होइन, होइन राक्षसको पनि हुँदो रहेछ, तर भगवान् भनेको त कस्तो भने सबैलाई समान हेर्ने एउटा चाहिँ नि भगवान् हो, सबैले पुज्ने हो नि।
हुँदो रहेछ।
त्यो कुरामा भगवान्ले पनि कहिलेकाहीँ गल्ती गर्दछन् होइन, गर्दा रहेछन्, तर सच्चिनुपर्छ भगवान्हरूले होइन।
गर्दा रहेछन्। हजुर।
भगवान्हरूले आफ्नो अनुयायीहरूलाई, आफ्नो भक्ति वा मान्नेहरूलाई होइन छुट्याउन थाल्नु भने भगवान् फेरि अर्को भगवान् जन्मिन्छ, वितृष्ण हुन्छ होइन। भगवान्ले सबैलाई समान गर्नुपर्छ, भगवान्ले अर्थी बुद्धि दिनुपर्छ, सम्झाउनु बुझाउनुपर्छ। फेरि यति भन्दाखेरि फेरि समुराईले अर्को कुरा गर्नु थाल्यो भने चाहिँ यो बकवास त्यो कन्ट्रोभर्सी ल्याउने चाहिँ होइन, मात्रै कुराले एउटा आयो, त्यसरी होइन, हामी त्यसरी जानुहुन्न भन्ने कुरा हो।
कन्ट्रोभर्सी।
हामीले समस्याको समाधान गर्नुपर्छ, त्यसलाई तोडफोड गरेर गडाङगुडुङ पारेर त्यसलाई चाहिँ दूषित बनाउनु हुन्न भन्ने कुरा हो।
हुन्छ, हस् दाइ, हस् हस्।
हस्, धन्यवाद। हस्।